मिलेन।
अनि तपाईँ कानुन व्यवसायी प्रक्रिया मिलेन भनेर भन्नुहुन्छ। कानुन व्यवसायीले भने आम सर्वसाधारण जनताले कसरी बुझ्ने यो कानुनी राज्य हो नेपाल?
यहाँ सुन्नुहोस् हो, अब सुन्नुहोस्, यो नेपालमा कानुनी राज्य छैन।
किन छैन?
कहाँ छ? कहाँ छ?
तपाईँ कानुन व्यवसायीले
तपाईँ सुन्नु, म कानुन व्यवसाय कहाँ छ कानुनी राज्य भन्नुहोस् त। जस्तो मानौ रविलाई समात्नुभन्दा अगाडि पहिले त के कति सहकारीहरू कसरी डिफल्ट भयो त्यो हेर्ने हो, त्यसको प्रतिवेदन बनाउने हो। जस्तो तपाईँको लागि थाहा छ, लाली गुराँसको थाहा छ, अस्ति सुरेन्द्रले चाहिँ उच्चबाट मिलाएर उसको त्यो निकालिसक्यो।
उहाँहरूले छानबिन समिति बनाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि प्रतिनिधि बस्नुभयो त्यहाँ।
सर मेरो कुरा सुन्नु न, बनाए सबै बनाए, तर के भनेको छ भने रविलाई कारवाही गर्ने, सहकारीमा उसले पैसा लगानी लिएर ऋण लिए।
त्यो त कानुन व्यवसायीहरूले तपाईँको कानुनको दफाले भन्ने कुरा हो, व्यक्तिले भनेर हुँदैन।
एकछिनदेखि म तपाईँलाई भन्दैछु, एकछिनदेखि म तपाईँलाई भन्छु, पहिले म तपाईँलाई भन्छु, रविले पैसा लोन ल्याएको छ जीबीको जुन सहकारी, एकछिन अपचलन त त्यसपछि न हो सर, यहाँ त ऋण भयो नि त, पहिले ऋण अपचलन भयो नि त, पैसा अपचलन भनेको छैन नि त।
उहाँले अपचलन गर्नुभयो भन्ने छ नि त।
ऋण अपचलन भने त पहिले जीबी राईको सहकारीबाट को कसले कति पैसा लिए, त्यो पैसा जीबी राईले दिँदाखेरि प्रक्रियामा थियो कि थिएन, कानुन सम्मत थियो कि थिएन। र तपाईँको सहकारी भनेको तपाईँको हेर्नुहोस्, मलाई लाग्छ 1000% ब्याज खाने हो। के गर्छ थाहा छ? नेपालको कानुनभन्दा ठुलो छ, उसले के गर्छ, एउटा निर्देशिका बनाएको छ, त्यो निर्देशिका अनुसार उसले पैसा खान्छ, उठाउँछ। हो, यो त मान्नुहुन्छ नि तपाईँहरू, यो त देख्नु भएको छ नि तपाईँहरूले।
तपाईँ कानुन व्यवसायले यो आरोप अन्यायमा परेका सहकारी पीडितले आरोप लगाइराख्नु भएको छ।
होइन, सुन्नुहोस्, म तपाईँलाई सहकारी पीडितलाई राज्यले समात्ने हो, हामीले समात्ने हो, हामी बोक्छौँ। सहकारी पीडितलाई कसरी जान्छौँ भने सुन्नुहोस्, म तपाईँलाई त्यसको पनि मसित सल्युसन छ। हामी के गरौँ, सहकारी जे जति छन्, सहकारीका को को सञ्चालक छन्, उनीहरूका नातेदारहरूको नाममा के कति प्रपर्टी छ त्यो कलेक्सन गरौँ। जसो म सहकारीको सञ्चालक भएँ नि, मैले त मेरो नातेदारको नाममा लुकाएको छु सम्पत्तिहरू, बुझ्नुभयो नि। पहिले राज्यले के गर्नु पर्यो, एउटा स्वच्छ, जस्तो गौरी बहादुर कार्कीको संसदमा एउटा बनाएको थियो नि, त्यस्तो एउटा निष्पक्ष समिति बनाएर सहकारी कति छन्, कति सहकारीमा अपचलन भएको छ, तिनीहरूका सञ्चालक को को छन्, अध्यक्ष को को छन्, तिनीहरूका नातेदार को को छन्, कति छन्, उनीहरूको नाममा सम्पत्ति कति छ, बुझ्नुहुन्छ सर? त्यो
तपाईँ जस्तै कानुन व्यवसाय लागेर कानुन संशोधन गर्नुहुन्छ, फेरि भन्नुहुन्छ, फेरि आम सर्वसाधारण नागरिकलाई भन्नुहुन्छ।
ए बाबा हामीले गरे होइन सर, त्यो कानुन यसो सरले बुझ्नु होइन, तपाईँ अझै भ्रममा हुनुहुन्छ, कानुन संशोधन गर्ने हाम्रो काम होइन।
तपाईँहरूको पनि त सहमति हुन्छ नि, कानुन व्यवसायले यो कानुन सही हो नेपालका लागि, यो रहन सक्छ।
ए होइन, सुन्नु, ए बाबा सुन्नुहोस्, हाम्रो काम भने के हो भने, केसम्म हो भने त्यो कानुनलाई चाहिँ मतलब जस्तो कानुन गलत बन्यो भने सर्वोच्चमा रिट हाल्ने, रिटले चाहिँ तपाईँको सरकारको नाममा निर्देशन जारी गर्ने, त्योसम्म काम हो सर हाम्रो।
हो।
हाम्रो काम भनेको जनतालाई सुसूचित गर्ने। जस्तो हामी कानुन व्यवसाय भन्ने के थाहा छ, सामाजिक अभियन्ता, सोसल इन्जिनियर हो। हाम्रो काम भनेको समाजलाई अगाडि बढाउनलाई चाहिँ, डोर्याउनलाई चाहिँ तपाईँको जनताको लागि होस् या जस्तो सहकारी पीडित, सुन्नु न, सबैको लागि बोल्ने हो क्या हामीले।
आम जनताले के भनिरहेका छन् भने नेपालको कानुन पनि अहिले पैसामा बिकिरहेको छ, रविको पक्षमा भनिरहेका छन् त।
ए बाबा त्यो त म भने त्यो त तपाईँले त्यो बोक्नु तपाईँलाई थाहा छ होला, मलाई थाहा छैन, किन म त कानुन व्यवसाय अहिले भर्खरै पनि बहस गरेँ, भन्नु भने बहस गरेँ। मलाई लाग्छ, मलाई आशा छ न्यायपालिकाप्रति। एउटा कुरो के हुन्छ थाहा छ, तपाईँको लास्टमा चाहिने न्यायपालिकै हो। न्यायपालिका हामीले ध्वस्त गरिरहेका छौँ, न्यायपालिका नै चाहिने हो, न्यायपालिका नभइकन हुँदैन सर। न्यायपालिकालाई कसले पार्टीले चलायो अहिले, मैले अगाडि भने नि तपाईँको, कुकुरले पुच्छर चलाउने कि पुच्छरले कुकुर हल्लाउने भयो क्या सर, यहाँ उल्टो भइरहेछ क्या। त्यस कारणले न्यायपालिकाप्रति न्याय, यसलाई हामीले के भन्छौँ थाहा छ, न्यायको मन्दिर, र त्यहाँ बस्ने माननीय न्यायाधीश होइनन्, त्यहाँ बस्ने भनेको न्यायमूर्ति, न्यायमूर्ति भनेको भगवानको प्रतिनिधि। त्यो प्रतिनिधिले के गर्ने हो भने न्याय दिने होइन, न्याय पारेको अनुभूति दिने, अनुभूति जो भन्छ नि बाइहार्ट हुन्छ नि हाम्रो, जो अनुभूतिभित्र हुनुपर्छ क्या सर, त्यो अनुभूतिभित्रले चेहरामा देखिन्छ। त्यो भनेको अदालत भने त्यस्तो चिज हो। तर हामीले के गर्यौँ भने अदालतलाई पनि धारे हात गर्न थाल्यौँ, बारलाई पनि धारे हात गर्न थाल्यौँ, तपाईँ पत्रकारलाई पनि धारे हात गर्न थाल्यौँ। अब जनता त कुरै छैन हेर्नुहोस्, लेमेन के हो के थाहा छ। त्यस कारण
त्यसो भए रविले चाहिँ अब काठमाडौँ जिल्ला अदालतबाट थुनचेक बहस पाइसकेपछि सफाइ पाउँछन् भन्ने आधार छन्।
होइन, सफाइ पाउँदैन। अझ कहाँ सफाइको कुरा गरेँ मैले, रविले अपचलन गरेको छ भने उसले पैसा तिर्छ। जस्तो 65 लाख, मैले त पोखरामा पनि 5-7 लाख आउला भनेर सोचेको थिएँ मैले, के आए अहिले बाबा सर न्यायाधीशको जजको कुरो हो नि, म 1 करोड पनि हाल्न सक्थेँ नि सर, 5 करोड पनि हाल्न सक्थेँ नि।
65 लाख आयो नि त।
भोलि काठमाडौँ जिल्ला अदालतले 2 करोड पनि हाल्न सक्ला, 12 करोड पनि हाल्न सक्ला। त्यो के हो भने उसको अपचलन गरे अनुसारको, जस्तो भनौँ न जीबीलाई चाहिँ जेल हुन सक्ला, सञ्चालकहरूलाई जेल हुन सक्ला सहकारीका, होइन।
जीबी त देशमै छैनन्, देश बाहिर छन्, फरार छन्।
त्यो ए बाबा त्यो त ए सर तपाईँ हामीलाई पो थाहा छ त, सायद कसैलाई थाहा छ होला। एउटा कुरो सरलाई म भन्छु है, बाहिर गायब केही हुँदैन सर। जस्तो हामीले भगवान् गायब हुन्छ भन्छौँ, जसलाई हामी गड भन्छौँ नि।
त्यसो भए नेपालमा सुनिश्चित तरिकाले आन्तरिक पाटो फरकै हुन्छ, आन्तरिक रहस्यमय फरकै हुन्छन्।
ए बाबा तपाईँले बुझ्नु न, तपाईँको सरकारै कति दिनमा चेन्ज भइरहेछ, अहिले सरकार चेन्ज हुने कुरा आइरहेछ सर। यहाँ त के सब खेल हुन्छ सर हामीलाई यता तपाईँलाई थाहा छ, यो खेलाउन त हो त, अब खेलाउन त हो त यो।
त्यसो भए तपाईँ र हामी खेलाउन आउँ, कानुन व्यवसाय पनि खेलाउन आयो देशको।
अब सुन्नुहोस्, अब यो राज्यलाई बचाउने भने अदालतको हातमा छ। अदालतले बचायो राज्य बच्छौँ, हामी सबै बच्छौँ सर, नभए केही पनि बच्दैन। मैले देखाएको थिएँ।
त्यसो भए रविले चाहिँ न्यायालयबाट दुधको दुध पानीको पानी, स्वयम्भूका दुई आँखाले न्याय र अन्याय छुटे जस्तो।
होइन, यसो हुन्छ, रविले न्याय एकछिन म तपाईँलाई अझै भन्छु, रविले फैसला न्याय पाउँछ यता, मैले रविले गल्ती गरे उसले जरिमाना पाउला, पनिसमेन्ट पाउला, जेल जाला ऊ, तर उसले त गरेको त पहिले त उसले त होइन नि सर, पहिले त माथि हो नि त, उसले त एउटा सञ्चालक भएर एकछिन तपाईँको टिभी, तपाईँ टिभी चलाउँदै हुनुहुन्छ नि, तपाईँ त एउटा के हो, तलब खाएर हिँड्ने मान्छे हो, कर्मचारी, ऊ पनि त तलब खाएर हिँड्या हो भन्ने लाग्छ मलाई त ग्यालेक्सीमा त होइन र।
त्यो सञ्चालक समितिमा उहाँ पनि सदस्य हुनुहुन्थ्यो, कर्मचारी हो।
उसले कहाँबाट कति ल्यायो के ल्यायो भन्ने कुरो त उसलाई त थाहा छैन नि।
तर तपाईँ कानुन व्यवसायको अनुभवका आधारमा चाहिँ रविले त्यसो भए सहकारीमा पैसा अपचलन गर्नुभएको होइन भनेर भन्नुहुन्छ।
होइन, सहकारीमा अपचलन गरेको छैन, सहकारीको पैसा उसको ध्यात्तेरिका सर, तपाईँको उसले सहकारीको पैसा चलाएन, उसले त ग्यालेक्सी पैसा चलायो हो।
अपचलन गर्यो, चलायो,
स्वदेशी एवं सहकारी कसरी कसले पठायो त?
ग्यालेक्सीमा आएको त्यो स्रोत भनेको त सहकारी हो नि त।
अब त्यो हेर्ने त राज्यले खोइ हेरे त, खोइ कोट्याउन अब भनी कोट्याइरहेको छौँ, हेरौँ केही न केही होला नि, अब त्यो त पल्टाइरहेको छौँ, हेर्दैछौँ केही न केही होला, यसको केही न केही निष्कर्ष आउला सर।
कानुन व्यवसायहरूले यी कुराहरू त कोट्याउनु पर्यो, कानुनका दफाहरू पल्टाउनु पर्यो।
तर मलाई के लाग्छ भने राज्यले चाहेको भए सहकारी पीडित 2 मिनटमा, 2 दिन लाग्दैन हेर्नुहोस् न्याय पाउन। मैले तपाईँलाई भने त्यसको लागि तपाईँ पनि आवाज उठाउनुहोस्, म पनि, हामीले पनि आवाज उठाउँछौँ, केही गर्नै परेन सर। के गरिदिनुहोस् भने सहकारी सञ्चालकहरूका नातेदारहरूको नाममा के कति सम्पत्ति छ त्यो खोजौँ, 2 मिनटमा पत्ता लाग्छ। तर यहाँ भए के छ म भन्ने तपाईँलाई खेलाची हो, न्यायालयले खेलाची गर्दैन, गर्दैन पनि हुँदैन।
यो खेलाची हो, त्यसो भए न्यायालयले पनि खेलाची गर्दैछ तर कानुनी राज्यले,
कानुनी राज्य भनेको न्यायपालिकाले को अन्डरमा छ, न्यायपालिकाले न्याय दिन्छ, यसरी बुझ्नुहोस् तपाईँ।
राज्य चलाउने मान्छेहरूले चाहिँ खेलाची गर्दैछन्।
तपाईँलाई एउटा कुरा इक्जाम्पल दिउँ, यो के अरे कोइराला होइन, श्रीमती मार्ने खै त जेलमा छ होइन, जेलमा छ। राष्ट्रपतिले एउटा लगाइदियो नि के अरे, एउटा नेपालगञ्जमा त्यो पञ्चे बाजा बाराले निकालेको थियो नि, के अरे के अरे त्यो अरे उसलाई पछि त ए भाइ हामीले न्यायालयप्रति आश गर्नै पर्छ सर। हाम्रो अन्तिम भनेको न्यायालय हो, न्यायालयले हामीलाई बचाउँछ। अहिले राज्य बचाउने, यो सहकारी पीडित सबैलाई बचाउने न्यायालय हो।
अनि नेपाली जनताले भनिरहेका छन् नेपालको कानुन साह्रै झन्झटिलो छ, अनि कानुन व्यवसायका हिसाबले तपाईँ के भन्नुहुन्छ?
अब यसो सर, यो प्रक्रिया, यो राज्यले पनि प्रक्रिया जस्तो मै छु नि कानुन व्यवसायी, त्यो मैले मेरो पक्षलाई न यहाँ सुन्नु, अब तपाईँलाई नयाँ कुरा भन्छु। यहाँ 3 थरी मुद्दा गर्छन्, एउटा रमाइलोको लागि, एउटा दुःख दिनलाई, एउटा न्याय पाउनलाई। अब तपाईँको दुईजनालाई न्याय चाहिएको छैन नि, बुझ्नुभयो नि, चाहिएको त एउटालाई हो, पीडित छ जो बिचरा, उसले न्याय कहिले पाउने, यही अरूले भुल भुल्लाइमा हालिदिएको छ। त्यस कारणले न्यायाधीशहरू हाम्रो न्यायपालिका पनि के बुझ्नु पऱ्यो भने रियल न्याय माग्न आएको को हो, दुःख दिन आएको को हो र रमाइलोको लागि आएको हो, तपाईँले यसरी बुझ्नुहोस्। त्यसको लागि तपाईँले पनि लेखिदिनुहोस् न, न्याय भने के हो, न्याय माग्न आउने सेवाग्राही कस्ता छन् भनेर लेखिदिनु पऱ्यो नि तपाईँहरूले पनि त। जस्तो मलाई त अनुभव छ, हेर्नुहोस्, न्यायपालिकामा 3 थरी आउँछन् पक्षहरू, एउटा रमाइलोको लागि, एउटा दुःख दिनलाई, एउटा पीडित भनेपछि नि
त्यो सेम प्रक्रिया रविका लागि पनि फलो भइरहेछ। त्यसो भए अहिले
होइन, त्यो त म त्यता नजाउँ सर। रविको लागि चाहिँ मैले के भने हुनुपर्ने, मैले अगाडि भनिसकेँ सरलाई, कुकुरले पुच्छर हल्लाएन कि पुच्छरले कुकुर हल्ला हो, हुनुपर्ने माथिबाटै प्रक्रिया सर, त्यति लाग्छ होइन। अरू चाहिँ अब सरले जति कुरा लम्ब्याउँदैछ कुरा उयो सर। अझ प्रेमसिंह धामी अधिवक्ता।
यहाँको शुभ नाम? हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद है। ल।
आजको बहसको सन्दर्भमा अलिकति भनिदिनु, रवि लामिछानेलाई जोडेर अलिकति भनिदिनु।
होइन, यो अदालतको नियमित प्रक्रिया हो। उहाँको उपरमा चाहिँ एउटा अभियोग लागेको छ सहकारी ठगी सम्बन्धी। त्यो सहकारी ठगी सम्बन्धी चाहिँ अभियोगको सन्दर्भमा आज उनीहरूको बहस भइरहेछ। त्यसमा अब उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ, त्यसैको आधारमा अदालतले एउटा निर्णय लिन्छ। त्यो चाहिँ अब धरौटी सम्भवतः धरौटीमा उहाँ छुट्नुहुन्छ होला।
विशेष गरेर यो कार्यपालिका चाहिँ न्यायपालिकामाथि हाबी भयो भन्ने खालको अलि जनमानसमा अलिअलि आइरह भएर जोडेँ मैले अहिले।
त्यस्तो अदालतको विषय त्यस्तो हुँदैन होइन। अब कार्यपालिकाले निर्णय गर्ने हो भने न्यायालयको आवश्यक पर्थ्यो र होइन। त्यस कारणले हामीले त्यसरी हाम्रो बुझाइ त्यस्तो हुनु हुँदैन। अदालतले गर्ने निर्णय भनेको प्रमाणहरू केलाएर त्यो प्रमाणको आधारमा चाहिँ सरकारले पेस गरेको अभियोगलाई चाहिँ त्यसलाई पुष्टि हुन सक्ने ठाउँ छ कि छैन भनेर अदालतले हेर्छ। त्यो अदालतप्रति त्यस्तो अन्य अर्थमा बुझ्नु हुँदैन।
ठ्याक्कै अहिले चाहिँ सहकारी पीडितहरू चाहिँ अब न्याय सरकार न्यायलाई पालिका पनि हामीसँग छैन, सरकार पनि हामीसँग रहेन, हामी चाहिँ अनाथ जस्तो भयो भन्ने खालको पनि कुरा आइरहेको छ कि बजारमा चाहिँ।
होइन, त्यस्तो सहकारी पीडितहरू सहकारीबाट उहाँहरू ठगिनु भएको होला।
त्यो
त्यसको लागि चाहिँ कसरी चाहिँ उहाँहरूको रकम सुरक्षित गर्ने भन्ने सरकारले नयाँ कानुनहरू पनि जारी गर्दैछ। अब सरकारले ल्याउने कानुन, संसदले जारी गर्ने नीति नियमबाट चाहिँ उहाँहरूको चाहिँ भराउने नभराउने भन्ने विषयहरू पनि चाहिँ निहित हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै व्यक्ति उप अभियोग लाग्दैमा त्यो सहकारी पीडित तिनैबाट चाहिँ ठगिएका हुन् अथवा होइनन् भनेर निर्कुल गर्न मिल्दैन। त्यो अदालतले फाइन्ड आउट गर्छ, उहाँहरूले पनि आफ्नो न्याय प्राप्त गर्नुहुन्छ।
कुरा परिचयहरू चिन्नु।
मेरो सम्बन्ध नेपाल। धन्यवाद।
धनराज गुरुङ।
के गर्नुपर्ने धन्दाहरूले यसमा भने होइन, भ्रष्टाचारीको त नाता हुँदैन भने होइन धन्दाहरूले। तर आज भ्रष्टाचारी 14 करोड 81 लाख रुपियाँ खान्दासम्म श्रीमती मान्ने, पछि छोडपत्र कागज बनाउने, फेरि छोडपत्र भइरहेको श्रीमतीलाई पनि पट्टपट्ट गएर पैसा तिर्छन् कहिले। तथा यिनीहरूको झुन्ड छ होइन, यिनीहरूको एकदम अपराध छन् तथा यिनीहरूको विरुद्धमा हामीले आवाजहरू दियौँ।
अब अहिले रविको काँधमा तरवार थुपिएको छ, यदि उनले पुराना पार्टीलाई साथ दिए भने अहिले उनी बच्छन्, नत्र उनी फसाइन्छन् भन्ने चर्चा भइरहेछ, के भन्नुहुन्छ? रवि सरकारमा जानुपर्छ कि पर्दैन?
मैले भने नि रवि यिनले यी मरेका लासहरूले के गर्छन्?
तत्काल नयाँ सरकार बन्यो भने।
मरेका लासहरूले तपाईँ कसैको नजरमा मरेका लासहरूको कुनै भर छ? छैन नि। रवि लामिछानेलाई यी मरेका लासहरूले अहिले दुई तिहाई सरकारको दुरुपयोग गरेर यदि रवि लामिछाने 4 वर्षमा जेल हाले पनि आउँदो 84मा जनताले यिनीहरूलाई घौरे ठ्याङ लाउँछन्।
त्यसो भए रवि अब नयाँ बन्ने सरकारमा जानुहुन्छ कि हुँदैन, के भन्नुहुन्छ?
हजुर, जानुहुन्न नि, किन जाने? फेरि यी भ्रष्टहरूको पछि लगाएर हिँड्ने।
यदि तपाईँलाई बचाउँछौँ सरकारमा आउनुहोस् भन्यो भने जानुपर्छ कि पर्दैन, के भन्नु?
यी मरेका लासहरूले बचाउनेवाला हुन्, यी मरेका लासहरू हुन् के? यी दासी लासहरू भिखारीहरूसँग क्षमा माग्नुपर्ने आवश्यक भिखारीहरू हुन्। यी भिखारीहरूसँग क्षमा माग्नुपर्ने हुँदैन क्षमा।
रवि दाइ बाघ हो, किन स्यालहरूसँग झुक्ने होइन?
हजुर,
रवि दाइ बाघसँग स्यालसँग झुक्ने हो?
रवि मात्रै बाघ होइन, अब हरेक जिल्लाका बाघ जन्मन्छन्
अब म पनि बाघ हो, अब
सुन्नु न, बाघ त अनि भैँसीले मारेर पनि थाहा छ होला नि तपाईँहरूलाई।
हजुर, रवि त बाघ छैन। हजुर,
बाघलाई भैँसीले मारेर थाहा छैन?
त्यो त दुईचोटि अब थाहा होला नि त। त्यो त 84मा पनि थाहा हुन्छ, अब दुईचोटि पछि थाहा हुन्छ।
बाघसँग सवाल भएन कि बाघ हो, स्यालो सिंह हो, त्यो फरक कुरा भयो।
हो,
रवि भनेको अथवा रविको विचार भनेको जनताको आवाज हो के।
त्यही त।
आवाज हो के
जति बललाई तल धकेलिन्छ नि माथि उब्रिन्छ।
तपाईँले यत्रो भन्नुभयो, तर सहकारी पैसा पीडितले पैसा पाउनुपर्छ भन्नु चाहिँ भन्नु भएन, किन हो?
पाउनुपर्छ। हाम्रो पार्टीको जलेश्वरको बैठकमा सहकारीको पैसा के गर्नुपर्छ, सहकारीको पैसा उठाउनुपर्छ भनेर राज्यलाई यत्रो पेज बनाउन सक्ने हैसियत छ भनेपछि हुँदैन। हामी सहकारीको विरुद्धमा अझ हेर्नु नि, भोलि रवि लामिछाने सब कुरामा क्लियर भएर बाहिर आयो भने फेरि हाम्रो आन्दोलन सुरुवात हुन्छ। किन थाहा छ?
भनेको सहकारीको ठगीको आरोप लागेको व्यक्तिले सहकारीको पैसा उठाइन्छ भन्नुभयो होइन त?
सहकारीको पैसा 87 अर्ब रुपियाँको छानबिन गर्नको लागि 87 अर्ब रुपियाँलाई तत्काल दिए होइन भने घौरे ठ्याङ लाउँछु भन्ने हिसाबमा जनतासँग बहस हुन्छ। दिए दिन्छन्, नदिए भने 84मा संसदमा जान्छौँ, दुई तिहाई बहुमत ल्याउँछौँ। हजुर, दुई तिहाई बहुमत ल्याउँछौँ। ल्याइसकेपछि यिनीहरूलाई छ नि मर्ने बेला चारपाटा मोडेर थानकोट गोटाउँछौँ, चारपाटा मोडेर थानकोट गोटाउँछौँ, युवाहरूलाई थानकोट गोटाउँछौँ।
चारपाटा मोडेर, त्यो चारपाटा बिर्स्नु भयो, चारपाटा।
धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
यो भेडाहरू जति कराए पनि बाघ सक्दैन कि।
ल को हुनुहुन्छ?
होइन, यही विषयमा यो शासकीय स्वरूप लाइने नै गलत छ भने त्यो शासकीय स्वरूपभित्र शासन सत्तामा जाने मान्छेको गतिलो के हुन्छ?
यही विषयमा मात्र राखिदिनु।
हामी हिजोको गलत संस्कारको शासकीय स्वरूपभित्र बसेर काम गर्ने मान्छे इमान्दारी बन्छ र हिजो सामन्ती शासकीय स्वरूपबाट आएको
होइन, अहिले विशेष त यो रवि लामिछानेको मुद्दा हो नि।
त्यही यही कुरा सुन्नु।
अहिले अरू शासकीय त छँदैछन् कुराहरू, राजा फालौँ भनेर राजा ल्याउँ भनेर पनि आन्दोलन चर्किराखेको छ, त्यो फरक कुरा भयो। अहिले हामी यो विषयमा कुराकानी गर्यौँ।
यो विषयमा रविसँग जुन कुराकानी अगाडि राखेको, रविले छुटाए पनि नीतिगत रूपमा तयारी गरे पनि शासकीय स्वरूप जबसम्म चेन्ज हुँदैन तबसम्म यो नीतिगत रूपमा पपुलेसनलाई जनतालाई हिट हुने काम गर्नै सक्दैन। त्यो नसक्ने
सहकारी ठगीमा रविको संलग्नता छ कि छैन, तपाईँलाई के लाग्छ?
सहकारी ठगी सम्बन्धीमा त्यो त कानुनी सम्बन्धीमा गइराखेको भने कानुनले प्रमाणित गर्यो भने मात्र ठगी ठहरिन्छ। कानुनले ठगी प्रमाणित गर्नु नसके कसरी ठगी हुन्छ? त्यो विषयमा कानुनी सम्बन्धीमा गइराखेको हुनाले
अस्ति कास्की अदालतबाट आएको आदेश तपाईँले थाहा पाउनुभयो, के भन्छ त्यो आदेशले, के भन्यो?
त्यो कास्कीबाट आएको आदेशले रविलाई के भन्छ? ठगिनी भन्ने कुरो केही आएको छ र? त्यो त छैन, होइन? नीतिगत रूपमा उसको धरौटी राखेर निगाह छोडिदिइसकेपछि धरौटी राखेको धरौटी राखेर निगाह भएको अहिले कतिजना पपुलेसनहरू जेलमा बसिराखेको छैन। धरौटी राख्ने भने नि त्यसलाई मुक्त पाउने वातावरण हो।
65 लाख धरौटी माग्यो।
विषयवस्तुमा त्यस्तो धरौटी मागेको धरौटी राखेर निकल्ने भने त्यो मुक्त हुने बाटो तयारी गरेको हो। त्यसकारण यो शासकीय स्वरूपमा त्यस्तो भने आइरहन्छ, गइरहन्छ, चलिरहन्छ, फलको पानी जस्तै।
अब आज के होला, यहाँ पनि बहस चलिरहेछ काठमाडौँमा पनि, के होला?
त्यो कानुनी प्रक्रियाको रूपमा कानुनीमा भित्र अदालती बन्दोबस्तले के नीति त्यही गर्छ।
तपाईँ रवि छुट्दा खुसी हुनुहुन्छ कि उहाँ थुनिँदा सहकारी पीडितले न्याय पाउनुहुन्छ जस्तो लाग्छ?
रवि नयाँ युवा शक्तिहरू नयाँ ढङ्गबाट आएको राजनीतिक कार्यकर्ता हो, राजनीतिक रूपमा नयाँ तयारी गरेर आएको हो। त्यसले नीतिगत रूपमा आफ्नो सैद्धान्तिकलाई प्रष्ट नआए पनि पुरानो शैलीलाई केही चेन्ज गर्ने भनेर आएको वस्तु हो। त्यसकारण नयाँ चिजलाई अलि प्राथमिक क्षेत्रमा राख्नुपर्छ।
गलत काम गर्यो भने गलतले त्यसलाई सजाय भागीदारी हुनुपर्छ हामीलाई लागेको होइन। गलत लाइन नगरेको भए कानुनी रूपमा छुटकारा पाउनुपर्छ है।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्।
भाग बन्डा लगाइन्छ कि, भाग बन्डा लगाइन्छ, पार्टीबाट नियुक्ति गरिन्छ। त्यस कारणले अलिकति निराश हो। तर पनि जब यो प्रवेश यो अमित्र अदालतभित्र प्रवेश भइसकेपछि ती न्यायालयले, न्यायमूर्तिहरूले न्यायलाई समात्नुहुन्छ, न्यायलाई अन्यायलाई न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब तपाईँको सभापतिमाथि प्रतिशोध के कारणले भयो, 1 2 3 बताइदिनुहोस् त, के के कारणले तपाईँलाई प्रतिशोध लाग्यो?
प्रतिशोध रवि लामिछानेप्रति त्यो दिनदेखि प्रतिशोध भयो। 1981 साल के अरे 2079 साल असार 7 गते सभागृह हलबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घोष भयो। त्यो पार्टी गठन भएदेखि जब 4 महिनाको अन्तरालमा 20वटा सांसद, 7-8वटा सांसद ल्याएर संसद भवनको रस्टमा बोल्दाखेरि यिनले सोचेका थिए राष्ट्रसभाका सांसदहरू साधारण होलान्, साधारण बच्चा होलान्, एउटा साधारण होलान् सोचे। जब रवि लामिछाने जस्तै तोसीमा सुमनाहरू, हरि ढकाल जस्तै शिशिर खनालहरू देखिसकेपछि यिनले के सोचे भने यो रवि भन्ने मान्छेलाई, रासपा भन्ने मान्छेलाई तसनस पार्न नसक्यौँ भने हामीले 35 वर्षसम्म यो देशलाई अपराध गरेका छौँ, हाम्रो भ्रष्टाचार तसनस हुन्छ, हाम्रो सबथोक सिद्धिन्छ भनेर हरेकजना रविको पछि लागे, रासपाको पछि लागे। तर यिनीहरू जति पछि लागे नि, आज हेर्नु त रवि, हिजो रविप्रति यो देशका जनता पनि अलिक निराश थिए, तर आज ती 3 महिनासम्म 84 दिनसम्म हिरासतमा बसिरहँदा फेरि रविप्रति यो जनताले कति जागृत भए। एउटा सुन्नु नि, बालकृष्ण खाँड धरौटीमा छुट्टाखेरि अपराधी आयो, भ्रष्टाचारी आयो भन्ने, रविलाई धरौटी हुँदाखेरि आज न्याय पाउन जनता किन उल्ला भन्नु? जनता भनेका भगवान हुन् क्या, भगवान। जनतालाई थाहा छ यिनीहरूले प्रतिशोधको हिसाबले, राजनीतिक सिद्ध्याउने हिसाबले, जनताको भविष्य तसनस पार्ने हिसाबले यिनले प्रपोगन्डा रचेका थिए। तर न्यायालयले के दियो? के दियो न्यायालयले? न्याय दियो।
ए धरौटीमा छोड्नु भनेको न्याय दिनु हो त, सफाइ त पाउनु भएको होइन नि सर।
नीतिश राई धरौटी के त्यो क्या दण्डको जरिवाना गरिआएको थियो। धरौटी भनेको रिटर्न हुन्छ पछि, जुन दिन हुन्छ नि न्यायालयमा। अहिले त के भने चाहिँ
अनि तपाईँले सूर्य थापाको स्ट्याटस हेर्नु भएन के हो माननीय सूर्य थापाज्यूको?
त्यो सूर्य थापा नै होइन, छानबिन समितिको सभापति बनेको सूर्य थापाको त्यो मुख कस्तो, हरेक मिडियामा गएर रवि लामिछानेलाई आकाशदेखि धरतीसम्म घुम्यौँ, काहीँ पनि प्रमाण पाएनौँ। रवि लामिछाने न सहकारीको सञ्चालक, न सहकारीको सदस्य, न सहकारीबाट पैसा ल्याएको, कुनै पनि प्रमाण पाएनौँ। रवि लामिछाने सहकारीमा उसको कुनै पनि दोष छैन भन्ने त्यो सूर्य थापा आज के भयो त्यसलाई? के भयो त्यसलाई? केपी ओलीले भनेको होइन, केपी ओलीले अहिलेको प्रधानमन्त्रीले रस्टममा उभिएर भनेको होइन, काङ्ग्रेसलाई तेर्साएर, ए काङ्ग्रेसले प्रधानमन्त्री छान्दा, प्रधानमन्त्री पद दिँदा हुने, हामीले गृहमन्त्री बनाउँदा सहकारी ठगी हुने भन्नुको अर्थमा सहकारी ठगी छैन भनेको होइन। त्यतिखेरको न्यायाधीश महान्यायाधीश वक्ताले भनेको होइन, त्यतिखेरको के अरे अहिलेको के अरे बसन्त कुमार आइजिपी होइन, आइजिपी साहबले भन्नुभएको होइन समितिमा हो।
आइजिपी साहब
त्यस कारणले यी राष्ट्रघातीहरूले
होइन, उतिखेर गृहमन्त्री हुनुहुन्थ्यो र दबाब दिनुभयो अरे के, अहिले पछिल्लो समय त खोल्दैछ नि,
कसले दबाब दिने भइदिएको भए गृहमन्त्री हुँदै गर्दा नागरिकता विहीन भएको हजुरलाई थाहा छैन। नागरिकता विहीन भयो नि पहिलोचोटि रवि लामिछाने। यदि दबाबै दिने नियतको भइदिएको भए पहिलोचोटि अब गृहमन्त्री हुँदा
उहाँसँग दोहोरो नागरिकता थियो,
त्यतिखेर केही यिनले मान्छे मार्दा त चुकाउँदा खान् भने है, नदी बेचे त खाँदा खान् भने, एमसी पारे देशप्रति अपराध गर्दा खान् भने जाबो एउटा 15 मिनटको एउटा उहाँले ल्याउन सक्दैन थिए, सक्थे नि। त्यही कारण रवि लामिछानेले नत्र हामी किन लाग्ने रवि लामिछानेप्रति
त्यो त किन लाग्ने तपाईँ?
किन लाग्ने? किनकि त्यो रवि लामिछाने भन्ने बित्तिकै ऊ एउटा हुन्छ नि हरेक जनताको आशा भविष्य। मलाई पनि हिम्मत आउँछ रवि लामिछाने देख्दा। उहाँले भन्नुभएको
त्यस्तो के गरेका छन् नेपाली जनताले?
रवि लामिछाने भन्ने बित्तिकै तपाईँले चाहिँ कुनै अपराध गर्दैनन् होइन?
नै रवि लामिछाने भन्नुभएको हजुर, कसरी कस्तो भन्नु तपाईँले?
भगवान् हुन् रवि लामिछाने तपाईँको नजरमा? तपाईँको नजरमा रवि लामिछाने नेपाली जनतालाई के दिएका छन्? दुईचोटि गृहमन्त्री हुनुभयो, के पाउनुभयो तपाईँले?
रवि लामिछाने केपी ओलीले के दिएला भन्नु त?
अहिलेसम्म जुन व्यवस्थामा हुनुहुन्छ,
केपी नै न केपी ओलीको महाकाली बेचे, उनले महाकाली बेचे, लिम्पियाधुरा बेचे, अरू काम
लिम्पियाधुरा बेचे,
आफ्नो किडनी फेरे, आफ्नो किडनी फेरे।
बेचे, गिरिबन्धु टी स्टेट बेचे, यति काण्ड मचाए, भैटबटी काण्ड मचाए, बालुटारको जग्गा आफ्ना मान्छेलाई दिए, गिरिबन्धु टी स्टेट कब्जा गरे।
आज हजारौँ युवालाई विदेशबाट मार्न गएको थाहा छ। मधेसमा मान्छे मर्दाखेरि सहित त्यो आन्दोलन भएको थियो नि, त्यो मधेसी जनताहरू मर्दाखेरि आज एउटा आँप खस्यो अरे, भोलि दुईवटा आँप खस्यो अरे, नेपाली जनतालाई आँपको सङ्ख्या दिए, आज यो देशलाई कङ्गाल बनाए भने रविले के दिए? रवि राजनीतिमा नलाग्नु अगाडि के थियो?
दिन्छन् भनेर हामी हिँडेको होइन नि।
नै रवि राजनीतिमा लाग्नु के थियो ल भन् त? विदेशमा बेचिएकी नारीहरूलाई स्वदेशमा ल्याए कि ल्याएनन्? विदेशमा बेचिएका युवाहरूलाई स्वदेशमा ल्याए कि ल्याएनन्? 10 क्लास पढ्ने विद्यार्थीलाई त्यो विद्यालयको प्रहरले बलात्कार गर्न लागिरहेको थियो, अचानक गएर त्यो बलात्कार गर्ने बलात्कारीको घ्याँटी समाते कि समातेनन्? आज मेरो कर्णालीको जनता, मेरो कर्णालीकी आमा बच्चा नपाए, बच्चा पाउन नसकेर मरिरहेकी छन्। त्यस्तो ठाउँमा कालीकोटमा सान्नीमा राजकोट हस्पिटल बनाए कि बनाएनन्? मुसहर बस्तीहरूमा बस्ती बनाए कि बनाएनन्? राजनीति नआउँदा त्यो बनाए, राजनीतिमा आएर 2 वर्ष नहुँदै यी भ्रष्टहरूले रविप्रति प्रतिशोध गर्ने र बालेनप्रति प्रतिशोध गर्ने, हर्क बालेन हर्क साम्पाङप्रति प्रतिशोध गर्ने, गोपी हमालप्रति प्रतिशोध गर्ने, महेन्द्र पाण्डेमाथि प्रतिशोध गर्ने, यिनीहरू नाश हुन्छन्, जनताबाट प्रत्याशा हुन्छन्। मैले स्पष्ट भनेको छौँ, यी न समाजवादी हुन् न कम्युनिस्ट हुन्। मैले स्पष्ट भनेको छौँ, न यी बीपीका अनुयायी हुन् न मदन भण्डारीका अनुयायी हुन्। अथवा यो सोच्नुहोस्, मदन भण्डारीका हत्यारा हुन्। आफै भने नि, आफै हत्यारा भने नै केपी ओलीले एउटा उहाँ कार्यक्रममा भनेका छन् नि, काङ्ग्रेसको के को भन्दा थियो, के एकजना कसले उसलाई गिरिजाले उसलाई मार्नको लागि मलाई जिम्मा दिया, मैले मान्न भने होइन।
सामन्ती हुन्।
हो, यी अपराधी हुन्, यी न बीपी कोइरालाको सपना साकार गर्छन्। यी भनेका यो देशलाई लुट्न आएका हुन्। नदी बेचेर धनी भएका, महाकाली बेचेर धनी भएका, गण्डक बेचेर धनी भएका, टनकपुर बेचेर धनी भएका, यो देशका उद्योग धन्दाहरू बेचेर धनी भएका, आज 80 लाख युवालाई विदेश बेचेर धनी भएका यी देशका देशघातीहरूलाई अब जनताले तसनस पार्छन्।
हस्, धन्यवाद।
संसार उहाँ आज बिहान 9:15 बजे काठमाडौँ जिल्ला अदालत आइपुग्नु भएको थियो। त्यस लगत्तै उहाँको बयान हुनुपर्ने थियो र भयो पनि, तर आज नै थुन्सेक बहस सक्ने अथवा सुरु गर्ने जुन प्रयास गरिएको थियो, बयान केही ढिलो, बयानको प्रक्रिया नै केही ढिलो सुरु भयो। लगभग 12:30 बजेतिरबाट बयान सुरु भएको थियो र 3:45 बजे बयान प्रमाणीकरण गर्दासम्म 3:45 भइसकेको थियो। 3:45 बजे थुन्सेक बहस सुरु गर्ने कि नगर्ने भन्ने एउटा छलफल हुँदाखेरि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले, न्यायाधीशको इजलासले जहाँ गोला प्रथाबाट उहाँको मुद्दा आज त्यहाँ परेको थियो। 3:45 बजे बहसलाई सुरु नगर्ने, भोलि अब बहस सुरु गरेपछि त्यसलाई सकाउनु पर्ने, वादी प्रतिवादी जायरवाला सबैका तर्फबाट बहस गर्नुपर्ने। यद्यपि रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले हामी अत्यन्तै छोटो बहस गर्छौँ, आजलाई सकौँ भन्नुभएको थियो। तर सरकारी वकिलका तर्फबाट बयान अध्ययन गर्नुपर्ने, उहाँहरूले पनि बयान अध्ययन गर्नुपर्ने भनेर भनेपछि आज थुन्सेक बहस हुन सकेन। भोलि 11 बजे फेरि मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमै यो बयान सकिएको सन्दर्भमा थुन्सेक बहस सुरु हुनेछ र भोलि सम्भवतः कास्की जिल्ला अदालतले एउटा आदेश गरिसकेको सन्दर्भमा अब काठमाडौँ केन्द्रित बहस हुनेछ। विशेष त स्वर्णलक्ष्मी सहकारी सम्बन्धी, विशेष त यो कास्कीमा चाहिँ सहकारी ठगीको अभियोग थियो भने यहाँ ठगी र सङ्गठित अपराध छ। सहकारीको सन्दर्भ चाहिँ नरहेर ठगी मात्रै, ठगी र सङ्गठित अपराधको अभियोग दुईवटा लगाइएको छ। कास्कीमै सम्पत्ति शुद्धिकरण लगाइसकिएका कारण एकजनाको सम्पत्ति शुद्धिकरण एउटा अदालतमा लगाउँदा नै पर्याप्त हुने ठानेर हुनुपर्छ, यहाँ ल्याइएको छैन। त्यसैले भोलि अब फेरि थुन्सेक बहस हुनेछ। यसअघि स्वर्णलक्ष्मीसँग सम्बन्धित दुईजना चाहिँ पक्राउ पर्नु भएको थियो। उहाँहरूलाई 21 गते मुद्दा दर्ता भएपछि 23 गते यही जिल्ला अदालतले उहाँहरूलाई धरौटीमा छोडेको एउटा सन्दर्भ छ। दुईजना जो ऋण र लेखासँग सम्बन्धित हुनुहुन्थ्यो स्वर्णलक्ष्मीको, उहाँहरूलाई धरौटीमा छोडेको सन्दर्भमा भोलि जिल्ला अदालत काठमाडौँले रवि लामिछानेको हकमा के आदेश गर्नेछ, अब प्रतीक्षा त्यो आदेशको मात्रै हो।
हस्, धन्यवाद।
म ढिलो आएँ, छोटो कुराकानी सरी।
ओ
ल ल।
सुन्नुहोस् न, यहाँ थोरै हाम्रो थोरै सानो बाइट लिनुपर्ने हुन्छ।
दाइ मैले छोटो सर दाइ छोटो मैले
एकै ठाउँमा लिन मिल्छ?
होइन, त्यो मिल्दैन, हाम्रो फाल्टै लिनुपर्ने, थोरै बाइट
ए हो र?
छिटो फाल्टु नै लिउँला होला कि म यहीँ लिन्छु ल।
एक मिनटको लागि।
यो आज के भयो तपाईँहरूले पाएको जानकारीको अलिकति संक्षिप्त जानकारी गराइदिनुहोस्। के भयो अलिकति संक्षिप्त जानकारी गराइदिनुहोस्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिहान 9:15 बजे अदालत काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन आउनुभयो। त्यसपछि उहाँको बयान भयो जिल्ला अदालतमा मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा। गोला प्रथाबाट उहाँको मुद्दा चाहिँ माधव प्रसाद अधिकारी न्यायाधीशकोमा परेको थियो। त्यहाँ बयान भयो। बयान केही लामो, केही ढिलो सुरु भयो र केही लामो पनि भयो कि 12:30तिर सुरु भएको बयान प्रमाणीकरण गर्दाखेरि 3:45 जति भइसकेको थियो। त्यस कारणले बहसका लागि पर्याप्त समय नरहेको, बहस सुरु गरेपछि सिद्ध्याउन पर्ने भएका कारणले आज बहस सुरु भएन। भोलि अब थुन्चेक बहस सुरु हुनेछ र थुन्चेक बहसपछि अदालतले एउटा आदेश गर्नेछ। सम्भवतः के आदेश गर्छ होइन, तीनवटा
टी ब्रेक अघि नै सकिएको बयान टी ब्रेक पछि पनि किन भएन थुन्सेक बहस? यो त फेरि गम्भीर प्रश्न भयो।
होइन, टी ब्रेक अगाडि नै सकिएको भनेर चाहिँ कसले सूचना दियो थाहा भएन होइन।
यज्ञमणि न्यौपानेले भन्नुभएको
टी ब्रेक अगाडि होइन, मैले भने तपाईँलाई 3:45 बजी बयान प्रमाणीकरण भएको समय हो,
भनेको यो थुन्सेक बहस चाहिँ अब भोलि मात्रै सुरु हुने भयो।
3:45 बजे। भोलि हुन्छ थुन्चेक बहस। भोलि हुने भएका कारणले जिल्ला अदालतले चाहिँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएर पठाएको छ। भोलि फेरि उहाँ उपस्थित हुनुहुनेछ।
तर धेरैले के भनिरहेका छन् भने एकजना नेताकी श्रीमतीको एकै दिनमा बयान, एकै दिनमा थुन्सेक बहस, सारा दुनियाँ एकै दिनमा सकेर उहाँ चाहिँ रिहा हुने, तर रवि लामिछाने चाहिँ रिहा नहुनुपर्ने कारण, उनको चाहिँ थुन्सेक बहस लम्बिनु पर्ने कारण के हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। के लाग्छ तपाईँहरूलाई?
धेरैको नाममा तपाईँले प्रश्न गर्नुभयो भने मैले बुझेँ होइन। उहाँ होइन, ठिक छ, त्यो पनि एउटा अदालतले गरेको आदेश हो, त्यसको नि सम्मान गर्नुपर्छ।
अनि सिधै भनौँ न, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला।
यो पनि एउटा अदालतले आदेश गरेको हो, यसको नि सम्मान गर्नुपर्छ। व्यक्तिको हकमा, कसको हकमा के आदेश भयो, कसको हकमा के आदेश भयो भनेर केलाइरहनु जरुरी छैन। तर अब केलाउने मान्छेले केलाइरहे पनि हुन्छ। यसमा हाम्रो चाहिँ थप टिप्पणी, ऋषिकेशको पत्नी अञ्जलाको केस र रवि लामिछानेको केसमा न्यायालयले विभेद गर्यो भनेर टिप्पणी गर्ने चाहिँ हामीबाट त्यो काम चाहिँ हुँदैन। धन्यवाद।
हस्, thank you. भोलि सकिन्छ भन्ने लाग्छ?
भोलि सकिन्छ, भोलि सकिन्छ।
तपाईँहरूको तर्फबाट कतिजना वकिल हुनुहुन्छ?
अब वकालतनामा दिने त धेरै हुनुहुन्छ, तर अब समयको चाप छ, सीमित केहीले बहस गर्नुहुनेछ।
सरकारवादीबाट वा प्रतिवादी उता चाहिँ पक्षबाट कतिजना छन्?
त्यो चाहिँ थाहा भएन, त्यसको थाहा भएन।
त्यसको केही छ?
उहाँहरू दुई तिनजनाले गर्नुहोला सम्भवतः,
आशा गरौँ भोलि सकिन्छ।
आशा होइन, भोलि सकिन्छ नै।
हस्, thank you.
धन्यवाद।
बाटो क्लियर गरिदिनुहोस् सबै साथीहरू, बाटो क्लियर गर्नुहोस् त। सबै सरहरू, पत्रकार महोदय सबैले बाटो क्लियर गरिदिनुहोस् है। बाटो क्लियर गरिदिनुहोस्, अब बाटो छोडिदिनुहोस् है। बाटोमा दाहिने बायाँ लगाइदिनुहोस्, सबै सरहरूले बाटोमा दाहिने बायाँ लगाइदिनुहोस्।